नेपालका 10 सेलिब्रेटीहरू जसको लामो समयसम्म लभ पर्यो, लभले चर्चा पनि पायो, तर अहिले त्यो लभ ब्रेकअप भइसक्यो र कतिपयको त बोलचाल पनि बन्द छ। आज हामी त्यस्तै 10 सेलिब्रेटीको कुराहरू गर्नेछौँ जसको कुनै समयमा एकदमै लभको परिचर्चा भएको थियो र अहिले ब्रेकअप भइसकेको छ। यो भन्दै गर्दाखेरि कतिपय सेलिब्रेटीहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालमा डिफ्रेन्ट इन्टरभ्यूमा आफैले एक्सेप्ट गर्नुभएको छ भने कतिपय सेलिब्रेटीहरूको चाहिँ सोसल मिडियामा उठेको कुराहरूले गर्दा डिफ्रेन्ट अडियन्सहरूको चर्चाको आधारमा हामी कुरा गर्नेछौँ। भनिन्छ नि जोडी माथिबाट बनाएर आएको हुन्छ, तर माथिबाट बनाएर आउँदै गर्ने क्रममा कहिलेकाहीँ चाहिँ हामीबाट गल्ती हुन जान्छ। त्यही गल्तीको शिकार हामी बन्न पुग्छौँ र हामीबाट पनि कोही मन पराउँदा पराउँदै चाहँदा चाहँदै पनि छुटिनुपर्ने अवस्थामा पुग्छौँ। र यस्तै 10 जोडीका बारेमा आज हामी कुरा गर्नेछौँ। हाम्रो नम्बर 10 मा हुनुहुन्छ मेलिना राई र सञ्जीव बैरागी। कुनै समयमा मेलिना राई र सञ्जीव बैरागीको प्रेमको चर्चा पनि धेरैमा आइरहन्थ्यो सोसल मिडियामा र अहिले भने मेलिना राई र सञ्जीव बैरागीको ब्रेकअप भइसकेको छ र मेलिना राई अहिले विवाह पनि गरिसक्नु भएको छ। उहाँको विवाह अहिले ध्रुव गुरुङसँग भइसकेको छ। यो नम्बर 10 मा रहेको चर्चित हाम्रो जोडी थियो जुनले ब्रेकअप भइसकेको छ। नम्बर 9 मा हुनुहुन्छ हाम्रो अर्को जोडी नायिका निता ढुङ्गाना र आमेश भण्डारी। आमेश भण्डारी र निताको जोडी पनि एकदमै धेरै सोसल मिडियामा चर्चामा रहिरहेको जोडी थियो। उहाँहरूले डिफ्रेन्ट इन्टरभ्यू पनि सँगै दिइरहनु भएको थियो। डिफ्रेन्ट उहाँहरूलाई सँगै देख्न सकिन्छ, डिफ्रेन्ट इन्टरभ्यूमा बोलीदेखि लिएर डिफ्रेन्ट सोसल मिडिया क्लिप्सहरूमा पनि सँगै देख्न सकिन्थ्यो कुनै टाइममा। तर उहाँहरूको अहिले ब्रेकअप भइसकेको छ र सुन्न आए अनुसार चाहिँ उहाँहरूको अहिले बोलचाल पनि छैन। र निता ढुङ्गानाले पनि विवाह गरेर अगाडि बढिसक्नु भएको छ। उहाँ फेमस एस्ट्रोलोजी नायक हरिहर अधिकारीसँग विवाहमा हुनुहुन्छ र उहाँहरू एकदमै ह्याप्पी कपाल भएर बसिसक्नु भएको छ। नम्बर 8 मा हुनुहुन्छ आयुष्मान देशराज जोशी र परामिता राणा। भनिन्छ नि एउटा फ्यामिलीहरूमा सबैमा क्याजुअल भएको रिलेसन, जुन रिलेसन चाहिँ एकदमै यो ब्रेकअप हुँदैन होला भन्ने सोचिएको थियो, जुन सोसल मिडियाहरूमा पनि छ्यापछ्याप थियो र उहाँहरू सँगै डिफ्रेन्ट सोसल प्लेटफर्ममा पनि आउनुहुन्थ्यो, तर यो जोडीको पनि ब्रेकअप भएको छ। यो जोडीको ब्रेकअप भइसकेपछि पनि आयुष्मान देशराज जोशी प्रियङ्का कार्कीसँग विवाह बन्धनमा बाँधिसक्नु भएको छ र उहाँको क्युट बच्चा पनि छ, जुन उहाँहरूको म्यारिड कपाल हेर्दाखेरि अहिले एकदमै क्युट देखिन्छ। भने अहिले प्रियङ्का कार्कीसँगै परामिताले पनि डिफ्रेन्ट इन्टरभ्यूहरू गरेको, डिफ्रेन्ट कार्यक्रममा सँगै भेट भएको देखिरहन्छ र उहाँहरूको जोडी हेर्दाखेरि लाग्छ कि उहाँहरू ब्रेकअपै भइसके पनि उहाँहरूको त्यति टक्सिक छैन होला र उहाँहरूको बोलचाल चलिरहेको छ भन्ने हामीले अनुमान लगाएका छौँ। चर्चित जोडीमा 7 नम्बरमा हुनुहुन्छ पूजा शर्मा र आकाश श्रेष्ठ। पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एक जमानामा एकदमै धेरै माया गर्नुभएको हो अडियन्सले। अडियन्सहरूको मायाले गर्दा नै उहाँहरूले खुलेर एक्सेप्ट नगरे पनि एउटा कपालको एज अ कपाल चाहिँ सधैँभरि चर्चामा बसिरहेको जोडी हो यो। धेरैजना अडियन्सले चाहिँ पूजा शर्मा र आकाश श्रेष्ठको जोडी हुनैपर्छ जस्तो कुराहरू गर्नुभएको थियो, तर अहिले भने उहाँहरूको ब्रेकअप भइसकेको छ र उहाँ पूजा शर्मा अहिले युद्ध बानियाको प्रेममा हुनुहुन्छ र उहाँहरूको छिटै विवाह पनि हुनेवाला छ भन्ने कुरा पनि आइरहेछ, तर ठ्याक्कै उहाँहरूको विवाह कहिले हुन्छ के हुन्छ भन्ने डेट चाहिँ आइसकेको छैन र पूजा शर्मालाई पनि आउँदो भविष्यको लागि शुभकामना। भने आकाश श्रेष्ठ अहिले सिङ्गल हुनुहुन्छ वा इन अ रिलेसनसिपमा हुनुहुन्छ त्यो भने हामीलाई अहिले थाहा भइसकेको छैन। र हाम्रो नम्बर 6 मा हुनुहुन्छ सागर लम्साल एन्ड प्रिज्मा खतिवडा। सागर लम्साल चाहिँ एकदमै फेमस हुनुभएको सिरियलको नाम रहेको छ सकीगोनी। यो सकीगोनी सिरियलबाट एकदमै फेमस हुनुभएका सागर लम्सालको चाहिँ टिकटकबाट चिनिनु भएकी प्रिज्मा खतिवडासँग सधैँभरि नाम जोडेर आइरहेको हामीले देखिरहेका छौँ र उहाँहरू यति धेरै अडियन्सहरूले मन पराएको जोडीमा पर्नुभयो कि उहाँहरूलाई जहाँ पनि कपाल भनिने, उहाँहरूको सँगै हुनुपर्छ जस्ता कुराहरू आइराख्यो र उहाँहरूको डिफ्रेन्ट विवादहरूमा पनि भइराखेको थियो र यो जोडीको पनि अहिले चाहिँ ब्रेकअप भएको छ भन्ने सुनिरहेको छ। त्यो उहाँहरूले पब्लिकमा आएर हामी कपाल हो भनेर एक्सेप्ट नगरे पनि डिफ्रेन्ट अडियन्सहरूले चाहिँ उहाँहरूलाई चाहिँ कपाल नै मान्नु भएको छ र सो अहिलेको लागि चाहिँ हामी उहाँहरू पनि एज अ ब्रेकअप भएको कपाल जुन एकदमै चर्चामा आएको थियो त्यही भएर नम्बर 6 मा राख्छौँ। नम्बर 5मा हामी जुन कपालको कुरा गर्दैछौँ त्यसले चाहिँ नेसनली मात्र होइन इन्टरनेसनली पनि एकदमै धेरै माया पाएको कपाल हो। यो कपालको फ्यान फलोइङ चाहिँ नेपालमा मात्र नभएर इन्डियामा पनि त्यत्तिकै थियो, किनभने यो अलिकति इन्टरनेसनल कपालको टाइपमै थियो, जुनमा हुनुहुन्छ हाम्रो अस्मी श्रेष्ठ एन्ड सनम पुरी। सनम पुरी चाहिँ बलिउडको एकदमै फेमस सिङ्गर पनि हो। उहाँहरूले चाहिँ डिफ्रेन्ट कभर सङहरू गरेर एकदमै धेरै चर्चित हुनुहुन्छ भने अस्मी श्रेष्ठ चाहिँ मिस नेपाल पनि हो। उहाँले चाहिँ डिफ्रेन्ट सोहरू पनि अहिले होस्ट गर्नुहुन्छ। कुनै समयमा उहाँहरू दुईजनाको एकदमै धेरै प्रेम चर्चा थियो। अस्मी श्रेष्ठलाई नै भेट्नको लागि सनम पुरी नेपाल आउनुहुन्थ्यो भने नेपालबाट अस्मी श्रेष्ठ सनमलाई भेट्न इन्डियासम्म जाने त्यस्तो थियो र उहाँहरूको कपाल हेर्दाखेरि पनि एकदमै क्युट थियो। तर उहाँहरूको पनि ब्रेकअप भइसकेको छ र उहाँहरू दुईजनै अहिले आफ्नो लाइफमा मुभ अन गरिसक्नु भएको छ। अस्मी पनि विवाह गरिसक्नु भएको छ भने सनम पुरीले पनि विवाह गरिसक्नु भएको छ र अहिले उहाँहरू मुभ अन भएर आफ्नो लाइफमा वैवाहिक जीवनमा एकदमै खुसीसँग बस्नु भएको छ। त्यही भएर हामीले अस्मी श्रेष्ठ र सनम पुरीको जोडीलाई चाहिँ नम्बर 5 मा राखेका छौँ। नम्बर 4 मा रहेको छ हाम्रो अर्को एकदमै चर्चित जोडी। यो जोडीलाई म चर्चामा चाहिँ 3 जना आउनु भएको छ भनेर भन्न चाहन्छु र यो जोडी छ सलोन बस्नेत एन्ड करिश्मा श्रेष्ठ। सलोन बस्नेत र करिश्मा श्रेष्ठ पनि कुनै टाइममा एकदमै चर्चामा आएको जोडी थियो। अडियन्सहरूले धेरै नै मन पराउनु भएको, अडियन्सहरूले धेरै नै माया गरेको जोडीमा सलोन र करिश्मा पनि पर्नुहुन्छ र अहिले ठ्याक्कै सलोनले करिश्मासँगै बिहा गर्नुभएको छ, तर करिश्मा श्रेष्ठ होइन, करिश्मा केसी। अहिले करिश्मा केसी र सलोन बस्नेत पनि एकदमै धेरै चर्चामा हुनुहुन्छ। उहाँ श्रीमान श्रीमती अहिले एउटा सानो बच्चा पनि छ उहाँहरूको। उहाँहरू पनि वैवाहिक जीवनमा मुभ अन भएर अगाडि बढिसक्नु भएको छ भने करिश्मा केसीको चाहिँ कहिलेकाहीँ बोयफ्रेन्ड बनेको हल्ला भन्ने हामी सुनिरहेको हुन्छौँ, तर ठ्याक्कै उहाँको बोयफ्रेन्ड को हो के हो भनेर अहिले त्यति धेरै आइसकेको छैन। र करिश्मा श्रेष्ठलाई पनि हामी शुभकामना दिन चाहन्छौँ आउँदो जीवनको र सलोन र करिश्मालाई भने वैवाहिक जीवनमा खुसी साथ बसिरहनु हुन हामी शुभकामना दिन चाहन्छौँ। हाम्रो नम्बर 3 मा हुनुभएको कपालको चाहिँ ब्रेकअप भयो भन्दाखेरि एकछिन चाहिँ कसैले पनि पत्याउनु भएको थिएन। कुनै मुभीको सुटिङ होला, केही टाइमको लागि होला, प्र्याङ्क भइरहेछ होला जस्तो गरेर सबै अडियन्सहरू नै सक्टमा हुनुहुन्थ्यो, किनकि उहाँहरूको जोडी एकदमै लामो समयसम्म चलिरहेको थियो। उहाँहरू दुईजनाको जोडीलाई चाहिँ नेपाली सिनेमा क्षेत्रको एकदमै डिसेन्ट जोडी भनेर पनि चिनिने गर्नुहुन्थ्यो, एकदमै भलाद्मी जोडी भनेर। र उहाँहरूको नाम रहेको छ सौगात मल्ल एन्ड सृष्टि श्रेष्ठ। उहाँहरूलाई झट्ट हेर्दाखेरि चाहिँ म्यारिड कपाल जस्तो भाइब्स पनि दिनुहुन्थ्यो। सायद नजरै लागेर होला उहाँहरूको पनि ब्रेकअप भइसकेको छ। उहाँहरूको ब्रेकअप हुँदाखेरि चाहिँ एकदमै धेरै अडियन्सहरू स्याड हुनुभएको थियो। उहाँहरूको जोडी फेरि मिल्नुपर्छ, फेरि मिले पनि हुन्थ्यो भनेर पनि धेरैजना अडियन्सहरूले चाहिँ सामाजिक सञ्जालमा प्रतिक्रिया दिनुभयो। टिकटकदेखि लिएर फेसबुकदेखि लिएर इन्स्टाग्राम हरेकतिर उहाँहरूको लागि प्रे गरेको पनि हामीले देख्यौँ। तर अनफर्चुनेटली उहाँहरूको जोडी अहिले सँगै छैन र सुन्नमा आएअनुसार यो जोडीमा चाहिँ अहिले बोलचाल पनि राम्रो छैन। हामी यो ठोकुवाका साथ भन्न सक्दैनौँ उहाँहरू मुभ अन भएर अहिले फेरि रिलेसनसिपमा हुनुहुन्छ या सिङ्गल छ, तर दुईजनाको हेर्दाखेरि चाहिँ उहाँहरू अहिले दुवैजना सिङ्गल हुनुहुन्छ र करियरमा फोकस गरिरहनु भएको छ र आउँदो दिनहरूमा उहाँहरूलाई अल the best भन्न चाहन्छौँ। र नम्बर 2 मा रहेको छ हाम्रो एकदमै क्युट देखिने जोडी नीति शाह र सम्भव सिरोहियाको। नीति शाह र सम्भव सिरोहियाको जोडी पनि कहिलेकाहीँ कन्ट्रोभर्सीमा आइरहेको हुन्छ, कहिलेकाहीँ चर्चामा आइरहेको हुन्छ। यो जोडीको केही टाइम पुरा नभए जस्तो हुन्छ, तर फेरि एकाएक चर्चामा आइरहेको जोडीमा हामी यसलाई देख्न सक्छौँ। नीति शाहले कुनै कतिपय इन्टरभ्यूमा आएर यो प्रेम सम्बन्धको बारेमा स्वीकार्नु भए पनि सम्भव सिरोहिया भन्ने कहीँ कतै पब्लिकली यो टपिकमा हामीले बोलेको देखिरहेका छैनौँ। तर सामाजिक सञ्जालमा भने कहिलेकाहीँ चाहिँ एकअर्काको नामलाई लिएर केही कुराहरू राखिएको पोस्ट यताउता भन्ने देखिरहेका हुन्छौँ। र अहिले दुईजना सामाजिक सञ्जालमा फलो अनफलो केही पनि छैन, उहाँहरू टचमा हुनुहुन्न र उहाँहरूको मैले सुनेसम्म बोलचाल हुन्छ हुँदैन त्यो पनि थाहा छैन र उहाँहरूको चाहिँ बोलचाल हुँदैन नै भन्ने हामीले सुनिरहेको हौँ। र यो जोडी अहिले सम्भव सिरोहियाले श्रृङ्खला खतिवडासँग विवाह गरिसक्नु भएको छ भने नीति शाहले पनि विवाह चाहिँ गरिसक्नु भएको छ, तर पब्लिकमा खुलाइसक्नु भएको छैन। र उहाँहरू अहिले दुईजनै ह्याप्पिली एभर आफ्टर आफ्नो पत्नीहरूसँग बसिरहनु भएको छ र यो जोडीलाई म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र नम्बर 1 मा रहेको छ हाम्रो एकदमै धेरै चर्चामा आएको, एकदमै धेरै कन्ट्रोभर्सीमा आएको कपाल श्रृङ्खला खतिवडा एन्ड सिसन बानिया। श्रृङ्खला खतिवडा र सिसन बानियाको कपाललाई चाहिँ सर्वाधिक अडियन्सले माया गरेको कपाल भन्न चाहन्छु। युट्युबको अडियन्सले, टिकटकको अडियन्सले, फेसबुकको अडियन्सले, ओभरअल सोसल मिडियाको अडियन्सले चाहिँ एकदमै धेरै माया गरेको कपालमा पर्नुहुन्थ्यो श्रृङ्खला एन्ड सिसन बानिया। तर श्रृङ्खला र सिसन बानियाको भेट चाहिँ मिस नेपाल जितिसकिसकेपछि ब्युटी विथ the पर्पोजको भिडियो बनाउँदाखेरि नै भएको भन्ने बुझाइ छ। र उहाँहरूले डिफ्रेन्ट प्रोजेक्टमा पनि सँगै काम गर्नुभयो। उहाँहरू डिफ्रेन्ट ठाउँमा घुम्नेदेखि लिएर युट्युबदेखि लिएर डिफ्रेन्ट सोजहरूमा पनि सँगै काम गर्नुभयो, तर अहिले अनफर्चुनेटली उहाँहरू सँगै हुनुहुन्न र उहाँहरूले ब्रेकअप पछाडि चाहिँ कुनै त्यस्तो सँगै प्रोजेक्टहरू पनि सेयर गरेको हामीले पाएका छैनौँ। र उहाँहरूले ठ्याक्कै सोसल मिडियामा आएर श्रृङ्खला खतिवडाबाट खुलेर त्यस्तो कुनै पनि पोइन्ट नआए पनि सिसन बानियाले भने गाली नगरिदिनु हुन, उहाँको सोसल मिडियामा आएर अट्याक नगरिदिनु हुन चाहिँ रिक्वेस्ट गरिरहेको हामी उहाँको सोसल मिडियामा पनि देख्न सक्छौँ। र यो जोडीलाई पनि हामीले मिडियामा एकदमै धेरै चर्चामा पाएको टप जोडीका रूपमा नम्बर 1 मा राखेका छौँ। श्रृङ्खला खतिवडाले विवाह गरेर अगाडि बढिसक्नुभयो भने सिसन बानिया भने अहिले पनि सिङ्गल हुनुहुन्छ र उहाँलाई पनि आउँदो भविष्यको शुभकामना। आज त हामीले रेट गऱ्यौँ नेपालका टप 10 ब्रेकअप भएका जोडीहरूको बारेमा र नेक्स्ट भिडियोमा तपाईँ के का बारेमा हेर्न चाहनुहुन्छ, के का बारेमा रिपोर्ट ल्याएको तपाईँलाई मनपर्छ, कमेन्ट गर्न नभुल्नुहोला। I am your host Puja Kafle and you are watching Artist Khabar.